स्टार्ट गरौँ। ल, औलीमा शब्दावलीमा सेङवार यङफुम अरे जीवनयापनमा प्रयोग हुने सामान, डेली नेसेसरीका सामान, पर्सनल केयरका, बडी केयरका सामान, युजी टिस्यु, टोयलेट रोल। यो खासमा टोयलेटमा प्रयोग गरिने रोल हो। यहाँ पनि टोयलेट पेपर भनेको छ। खाजोक साजिन परिवारको फोटो, यसरी परिवारको फोटो राख्छौँ अरे अब हामी कोरिया गएपछि सम्झनालाई टेबलमा। यगवन पासपोर्ट, सिगा पर्स, यल्सवे चाबी, खाबाङ झोला, उसान छाता। अस्ति मैले भनिसकेँ होला यो क्लासलाई, बाहिरबाट आउनुभएका विद्यार्थी हुनुहुन्छ भने छाता अनिवार्य हुनुपर्छ साथमा। अब ट्राभल के अरे अरू ड्राइभ गरेर आउनुहुन्छ, बाइक साइक चलाउनुहुन्छ भने रेनकोट अनिवार्य। कति बेलै पनि पानी पर्न सक्छ, अनि क्लास आउने बेलामा पानी परिदियो भने छाता आउने बेला नपरेर जाने बेला पर्न सक्छ, फेरि जाँदा पर्न लाग्यो भने तलको तलै भन्छ फेरि। झोलामा अनिवार्य छाता। वाजाङफोम कस्मेटिक आइटम्स, क्रिम। वाजाङ भनेको मेकअप, वाजाङ आधा। खौल ऐना, फित काइयो, फिगे सिरानी, इबुल सिरक। ल, खुरेमुल फोगो चित्रलाई हेरी फोगी वा खाची उदाहरणसँग सँगै थेवारुल वानसँग आस्यो संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण इगन मोयो यो के हो? वाजाङफुम यो कस्मेटिक आइटम्स हो। त्यस्तै एकमा इगन मोयो यो के हो? उसानी हो, छाता हो। के भन्नु पर्यो? उसान vowel ending consonant, consonant ending E हो, छाता हो। इगन मोयो एल्से हो, यल्से ये हो, भवेल आएमा ए हो, कन्सोनेन्ट आएमा ई ए हो। साम इगन खाजोक साजिन ए हो, यो परिवारको फोटो हो। अनि यो यगवन ए हो, यगवन ए हो, पासपोर्ट हो। इगन इबुरी ए हो, यो सिरक हो। अनि यो के हो?
यो फिगे हो, फेगे हो, प्लु हो, सिरानी हो। अनि इगन मयो, यो के हो? छिगाबिए हो, छिगाब, छिगाबिए हो, पर्स हो। त्यस्तै इगन कम्प्युटर हो, यो कम्प्युटर हो। अनि यो खौरी हो, खौर यो, इए हो, खौरी हो। त्यसरी इयो र इएयो र एयो प्रयोग गर्नु पर्यो अरे। ल अब त्यसैलाई अहिलेसम्म हामीले इएयो एयो हो भनेका थियौँ, अब हामीले इगा आनिएयो होइन भन्ने होइन, नो। अब सब्जेक्टको अन्तिममा भवेल एन्डिङ छ भने कन्सोनेन्ट गा आनिएयो, भवेल एन्डिङ भएमा। सब्जेक्टको अन्तिममा कन्सोनेन्ट एन्डिङ छ भने ई आनिएयो, सी भएमा, यो भी भएमा, यो सी भएमा। सिम्पल ओन्ली इएयो एयो भन्दा हो थियो भने इगा आनिएयो भन्दा होइन हुन्छ अरे, होइन भन्दा सब्जेक्ट पार्टिकल लगाइन्छ। अब यहाँ फाचिम भएमा, यो गोलो भएमा ई आनियो, यो ई आयो। फाचिम नभएमा गा आनियो। सिगाबमा फाचिम भयो, सिगा बी आनियो, ई आयो, कन्सोनेन्ट एन्डिङ आउँदा भवेल आयो। अनि फाचिम छैन भने उइसामा डक्टरमा फाचिम छैन, उइसागा आनियो, डक्टर होइन। यहाँ यही भन्यो इगन यो चाहिँ वाजाङ फुमी आनियो, कस्मेटिक आइटम्स होइन। यहाँ फाचिम आयो, ई आनियो, यहाँ आनियोमा आनिमिदा भन, फर्मल ल्याङ्ग्वेजमा आनिमिदा भनिन्छ। फर्मल ल्याङ्ग्वेजमा इम्मिदा भनिन्थ्यो नि होइन, इम्मिदाको नेगेटिभ फर्म आनिमिदा हुन्छ अरे फर्मलमा। के हुन्छ अरे? आनिमिदा। आनिमिदा भने के होइन, फर्मल। इम्मिदा भनेको हो, आनिमिदा इगा आनिमिदा भनेको होइन फर्मलमा। इगा आनिमिदा भनेको होइन भनेको अरे फर्मलमा। इगा आनियो भनेको इन्फर्मलमा होइन भनेको अरे।
अनि इगा आनिमिदा भनेको फर्मलमा होइन भनेको अरे। इम्मिदा भनेको हो भनेको फर्मलमा, आनिमिदा भनेको होइन भनेको फर्मलमा। इएयो हो भनेको अरे इन्फर्मलमा, इगा आनिएयो भनेको होइन भनेको अरे इन्फर्मलमा। फर्मल र इन्फर्मल दुईटै कुरा जान्नु पर्यो अरे। यहाँ के भन्नु त, इगन वाजाङ कुमी आनिमिदा यो कस्मेटिक प्रोडक्ट होइन। आदरणीय व्यक्ति विशेषसँग बोल्दाखेरि त्यसरी फर्मलमा बोलिन्छ। ये उदाहरण, यो ए भनेको हो उदाहरण हो कि भनेको छन्। म चाहिँ इन्डो सारामी आनियो, इन्डोनेसियन मान्छे होइन। यहाँ भवे के अरे कन्सोनेन्ट आयो भवेर। उगन युजीगा आनियो, त्यो टिसु होइन। गाले भन्छ इगन युसुफसी उसानी यो युसुफजीको छाता हो। आनियो होइन, युसुफसी उसानी आनियो, युसुफजीको छाता होइन। फोगिवा खाची मुन्जङ्गल वानसँग आस्यो। उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, इगत यल्सोए यो चाबी, इगसन यल्सोएगा आनियो यो चाबी होइन बनाउनु पर्यो। अब यहाँ इगत यो कुरा यो खाबाङ झोला, इगसन खाबाङी आनियो, खाबाङ झोला इ आनियो झोला होइन, यसरी बनाउनु पर्यो। अनि खुगत त्यो चिज युजी, युजीगा आनियो, युजीगा आनियो, आनिएयो, युजीगा आनियो। अनि थारासी मोक्सु, थारासी कार्पेन्टर, थारासिनन मोक्सुगा आनियो, मोक्सुगा आनियो, कार्पेन्टर होइन। अनि छ म म्यानमा साराम, म्यानमा सारामी आनियो, छनुन म्यानमा सारामी आनियो, आनियो। यहाँ के सचेत गराएको छ त हामीलाई भन्दाखेरि इगा आनियो हुन्छ है भनेको छ। इगा आनियो हुन्छ, डाइरेक्ट आनियो हुँदैन। इगा आनियो हुन्छ, डाइरेक्ट आनियो हुँदैन। इगा आनियो, गा आनियो, गा आनियो, इ आनियो, यसरी आनियो आनियो। हामीले कहाँ गा लाग्छ कहाँ इ लाग्छ भनेर पढियो थियो होइन। भवेल एन्डिङ आएमा कन्सोनेन्ट, कन्सोनेन्ट एन्डिङ आएमा भवेल भने पनि कुरो एउटै हो। ल खुरेमुल फोगो चित्रलाई हेरी फोगी वा खाची उदाहरणसँग सँगै थेवाए फस्यो जवाब दिइहेर्नुहोस्। फोगी उदाहरण थाल्य यो क्यालेन्डर हो।
थाल्लेगियो क्यालेन्डर हो? आनियो होइन। थाल्लेगी आनियो क्यालेन्डर होइन। खाजोक साजिनियो परिवारको फोटो। खबियो कप हो? आनियो 화장품이에요. नो कस्मेटिक आइटम्स हो। अनि फेगे सिरानी हो? आनियो सिरक हो होइन, इबुरी हो, थामियो पनि भनिन्छ है सिरकलाई, थामियो, थामियो सिरक थामियो। अनि तिनमा खेङछाल ग्वान हो प्रहरी हो, अनि यो सोबाङ ग्वान हो होइन, यो नि अरे आनियो खेङछाल ग्वानी आनियो, खेङछाल ग्वान आनियो हो, खेङछाल ग्वानी आनियो प्रहरी होइन, सोबाङ ग्वानी हो फायर ब्रिगेडर हो। फेगे गा आनियो सिरानी होइन, थामियो यो अथवा इबुरी यो सिरक हो। खबी आनियो वाजाङफुमियो कप होइन, कस्मेटिक प्रोडक्ट हो। यसरी बनाइएको। ल यो हुन्छ अब होस्टेल भनेको यो।
Connected.
아궁 씨, 이건 마두 씨의 가방이에요?
यहाँ युसुफ र आगुङ कुरा गर्दैछन्। अनि युसुफले भन्छ आगुङसी, आगुङजी, 이건 यो मादुसीए मधुको खाबाङ्गी झोला हो, यो मधुको झोला हो भनेर सोध्यो। कसलाई? आगुङलाई। थर्ड पर्सनको कुरा गर्दैछ।
아니요.
होइन,
제 가방이에요.
से खाबाङ्गी हो, मेरो झोला हो।
이건 뭐예요?
이건 뭐예요? यो के हो?
마두 씨의 가족 사진이에요.
मादुसीए खाजोङ साजिङिएयो, मादुसीए खाजोक साजिङिएयो, मधुजीको परिवारको फोटो।
थेदाबी पायो जवाब दिएर माथिका डायलगबाट जवाब निकालिएर। इगन नुगुए खाबाङ यो कसको झोला हो? कसको? आगुङसी खाबाङ हो, आगुङसीए खाबाङ हो, आगुङजीको झोला हो। इगन आगुङसीए खाजोक साजिनी हो, यो आगुङजीको परिवारको फोटो हो। अनि यो माधुसीए खाजोक साजिनी हो, माधुजीको परिवारको फोटो। ए के अरे? ए कति बेला ए नाउनसँग आयो भने अफ भन्न पर्यो भने ए, ग्रामरमा उच्चारण गर्न पर्यो भने ए, यो ग्रामर हो एउटा। एपेस्ट्रोफी एस भनेर सिकाएको थिएँ नि मैले। राम्स यी यति मात्रै काम गर्छ यसले। यो भनेको यो, यो र यो हो, त्यति बेला ए उच्चारण हुन्छ अरे ए। अदरवाइज नाउनमै आउँछ भने जसरी यसरी आउँछ भने यसको उच्चारण उही हुन्छ, उही उइसा। यहाँ यति बेला को भन्ने आयो? आएन। जति बेला ग्रामर को भन्ने अफ भन्ने सिचुएसनमा एपोस्ट्रोफी एस भन्ने सिचुएसनमा आउँछ त्यति बेला ए, अदरवाइज उही। अब हामीले यहाँ के पढ्यौँ त भन्दाखेरि यहाँ ए भनेर पढ्नु पर्यो अरे। माधुसी ए माधुजीको, यहाँ यस्तो भएर आएको अरे मधुज होइन हो। त्यहाँ त्यति बेला त्यो एपोस्ट्रोफी एस भन्दाखेरि उच्चारण ए हुन्छ, अदरवाइज नाउनमा मात्रै आउँछ भने त्यति बेला उच्चारण उही हुन्छ। को। अनि मेरो, म को भनिन्न अरे, मेरो भन्दाखेरि त्यो अटोमेटिक एट्याच भएर छेने भनिन्छ अरे। मेरो, म को भनिन्न अरे, माइज हुन्छ हुन्न नि, डाइरेक्ट my हुन्छ नि, हो त्यस्तै डाइरेक्ट यसरी हुन्छ। यो ने र छे भनेको पनि के हो? मेरो भनेको। अनि यहाँ छौई छे मेरो, नाउई ने मेरो, नौई ने तेरो। न भनेको के हो? तिमी त भनेको। नौईबाट ने त्यो माया के अरे यास भनेको होइन कि तिम्रो भनेको। यो ने भनेको के? तिम्रो, तेरो, कसरी भन्नुहुन्छ? योर। अनि यो नाबाट ने मेरो, अनि यो छ उहीबाट डाइरेक्ट यो छे भयो, खुगन छे एल्सुए यो, त्यो चाहिँ मेरो चाबी हो। यो छ भने के हो? म। यो ना भने के हो? म। अनि यसमा उही मको यसरी यसलाई सिधै ने मेरो बनाइन्छ अरे। अनि यहाँ पनि मको सिधै मेरो बनाइन्छ अरे। यो न भनेको तिमी हो, तिमीको ने तिम्रो सिधै हुन्छ अरे भनिएको। तपाईले साधारण यहाँ के बुझ्नु पर्यो भन्दा यो मेरो भनेको, यो मेरो भनेको, यो तिम्रो भनेको भनेर बुझ्नु भयो। मेरो मेरो तिम्रो। ल सेसिदोइन उल्लेख गरिएको 표현을 अभिव्यक्तिलाई वारेमा समावेश गरी थेवाए फोसेयो जवाब दिए हेर्नुस्। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिए हेर्नुस्। यहाँ के भन्यो त भन्दा वाजाङपुम कस्मेटिक आइटम्स फित काहीँ हो। इगन वाजाङपुम यो कस्मेटिक आइटम्स हो अनि होइन। खुगन वाजाङपुमी अनि यो त कस्मेटिक आइटम्स होइन। इगन मोयो यो के हो? फिसिए हो, काहीँ हो। त्यस्तै हामीले यहाँ के बनाउनु पर्यो त भन्दाखेरि बलपेन बलपेन एलपिल एनपिल बलपेन एनपिल पेन पेन्सिल। इगन बोलपेन यो पेन हो अनि यो खुगन बलपेन अनि यो त्यो बलपेन होइन। इगन मोयो यो के हो भन्दा यनपिरियो पेन्सिल हो भन्ने बनाउनु पर्यो। यनपिरियो पेन्सिल। ल युयोङान फ्योन महत्त्वपूर्ण अभिव्यक्ति कहावत बारम्बार प्रयोग हुने डायलग शब्द। 내일 뵙겠습니다. By by भनेको कसलाई बाई बाई भनेको अर्थ भन्दा जुन मान्छेसँग अर्को दिन फेरि ड्युटीमा भेट भइन्छ, भोलि भेट्नेछु भनेको आजलाई बाई बाई भन्छ। भन्नुहोस् त 내일 뵙겠습니다. 내일 뵙겠습니다. 내일 뵙겠습니다. 내일 뵙겠습니다. अब 지금 퇴근하세요 भनेको के हो? 지금 퇴근하세요 भनेको के भनेको? अहिले कामबाट छुट्नुहोस् हो। के भनेको? कामबाट नछुट्नुहोस्? के भनेको? अहिले कामबाट फर्किदिनुहोस्। के भनेको? अहिले कामबाट छुटे हुन्छ भनेको हो। के भनेको? कसले भन्न सक्छ यो यसरी यसो भएको भनेर ग्रामेटिकली पुरै करेक्टली कसले भन्न सक्छ? के भनेको? बिएससी प्लस सेयो उसेयो भनेको के हो?
नुस अर्को नु हुन्छ, नु हुन्छ पनि हो कि होइन? हो। अहिले ड्युटी छुट्नुहुन्छ, कुना जाने ड्युटी छुट्नु हो कि होइन? सेयो उसे भनेको नु हुन्छ भनेको कि होइन? क्वेसन मार्क छ कि छैन? छ। अहिले ड्युटी छुट्नुहुन्छ, छोसीमेस खायो, होसियार भएर जानु। छोसीमेस अनि के होसियार हुनु, हेस भएर खायो जानु। अहिले ड्युटी छुट्नुहुन्छ, होसियार भएर जानु। 네, 반장님, यस क्याप्टेनज्यू, 내일 뵙겠습니다. बाई बाई। भोलि भेटौँला भनेको हो। क्याप्टेनसित भोलि भेटिन्छ कि नै फेरि? हो, ड्युटी छुट्दाखेरिको अभिवादन अरे, बाई बाई भनेको अरे, 내일 뵙겠습니다 भनेको।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
네, 반장님.
내일 뵙겠습니다.
हजुर क्याप्टेनज्यू, भोलि भेटौँला। 뵙겠습니다. ल, 문화 성구마 한국에서 알뜰하게 생필품을 구입하는 팁. कोरियामा मितव्ययी तरिकाले सस्तरी सामान खरिद गर्ने तरिका। ल, यसलाई चाहिँ भोलि पढौँ। सकिन्।